नमस्कार। आज हामी एउटा यस्तो स्वभावको बारेमा बहस गर्छौँ जुन चाहिँ पर्सनालिटी हो। पछि गएर त्यो पर्सनालिटी डिसअर्डर भयो भने त्यसले झन् दुःख दिन्छ। समयमा त्यो पर्सनालिटी चिन्यो भने चाहिँ ए अब यसमा मैले वर्कआउट गर्नुपर्ने रहेछ भनेर सिक्नुलाई मद्दत मिल्छ है। त्यो विषय चाहिँ किन जान्नु छ भने प्यासिभ पनि हुने तर एग्रेसिभ पनि हुने, प्यासिभ एग्रेसिभ पर्सनालिटीमा बहस गर्छौँ। भनेको मतलब प्यासिभ छ त्यो व्यक्ति, तर उसले जात्रै निकालिदिन्छ त्यो एग्रेसन उसको है। त्यसले रियाक्ट पनि तत्काल दिँदैन, पछि उसले डरलाग्दा व्यवहारमा देखाइदिन्छ। सबभन्दा महत्त्वपूर्ण फिचर एउटा भनेको उसले अवरोध गर्छ तर अप्रत्यक्ष रूपमा, नाइ भन्दैन तर व्यवहारले नाइ भनेर देखाइदिन्छ। मान्छेले सिधै नाइ भनिदियोस् सोध्छ क्या, म गर्दिनँ भन्नु न सिधै, बुझ्छ नि त मान्छेले गर्दैन उसले भन्नु, तर उसले सिधै हो भनिदिँदैन, झुक्क्याइदिन्छ तर व्यवहारमा देखाइदिन्छ। बहाना बनाएर, ढिलो गरेर, आधा माने जस्तो गरेर पुरै नमानिदिएर, 30% मानिदिए जस्तो गर्छ, 70% मानिदिँदैन। मान्छे नै कन्फ्युज हुन्छ, फ्यामिली नै कन्फ्युज हुन्छ है। त्यो कन्फ्युज भइसकेपछि के हुन्छ त भने अब परिवारले कसरी डिसिजन गर्ने, परिवारले के बुझ्ने यो व्यवहारलाई, उसले गरेको रेस्पोन्सलाई के मान्ने, हो मान्ने कि होइन मान्ने, बुझ्ने? किनभने उसले हो पनि भनिदिँदैन, होइन पनि भनिदिँदैन। यसो पेन्डुलम बनाइन्छ कि है। यसले गर्दाखेरि के त भयो, अरूको डिसिसन मेकिङमा अनि उसको पनि डिसिसन मेकिङमा के गर्ने गर्ने, मैले हो पनि भन्ने हो कि होइन पनि भन्ने हो, हो र होइन बिचमा पेन्डुलम बनाइदिउँ जस्तो क्या, क्लियर भिजन नराखिदिने एउटा स्वभाव। अनि त्यो कुराले गर्दा उसको नेगेटिभ फिलिङ्सहरू चाहिँ लुकाएर राख्ने, बुझ्ने? रिस, निराशा, असन्तुष्टि लुकाएर राख्ने, पछि पोको खोलिदिने, यतापट्टिको व्यवहारको पोको उतातिर लगेर खोलिदिने, झुकिहाल्छ मान्छे, परिवारै झुकिदिन्छ। कहाँ कहाँ कुरा कहाँ ल्याएर यसले व्यवहारमा देखाइदियो भनिदिन्छ। ए रिस असन्तुष्टिहरू व्यवहारमा देखाइदिने, बुझ्ने? यो एउटा यस्तो पर्सनालिटी हो जसले गर्दा त्यो व्यवहार, त्यो व्यक्तिको स्वभाव त्यसमै बानी परिदिन्छ र अनि पछि गएर त्यो बानी डिसअर्डरको रूपमा रूपान्तरण हुन्छ र उसको त्यो डिसअर्डरले गर्दा ठुलो व्यवहारमा आपत पार्छ। सोचमा, फिलिङ्समा, सम्बन्धमा, गुणमा, स्वभावमा, आफ्नो एटिट्युडमा, सबैमा यस असर गर्छ र एउटा जीवनको मिठासमा असर पर्छ, उसको निर्णयमा, उसको प्रब्लम सल्भिङमा, सबै ठाउँमा असर पर्छ। र अन्तिममा के हुन्छ त, थप गैर जिम्मेवारीपनहरू, थप नेगेटिभ प्र्याक्टिसहरू, थप अन्तर्व्यक्तिगत सम्बन्धमा असरहरू पर्दै जान्छ है। अनि अर्को त्यसले गर्दाखेरि सन्देश यस्तो दिन्छ कि त्यसले हो भन्न खोज्या हो कि होइन भन्न खोज्या हो भने कन्फ्युज हुन्छ कि, दुविधामूलक सन्देश दिन्छ। तपाईँलाई उनीहरूले के मान्नु त्यो व्यवहारमा, यसले स्वीकार्यो कि स्वीकारेन भनेर मान्नु, स्वीकारे जस्तो पनि नस्वीकारे जस्तो नि, समर्थन गरे हो कि विरोध गरे हो, यो मान्छेले कन्फ्युज हुन्छ मान्छे। साथी, जीवनसाथी, परिवार फुल कन्फ्युज हुन्छ। त्यो कन्फ्युज भएपछि के हुन्छ त, अनि उनीहरूले तपाईँप्रतिको विश्वासमा नै उनीहरू गाह्रो हुन्छ। तपाईँलाई के दिउँ के नदिउँ, के सिकाउँ के नसिकाउँ, उसलाई के बुझाउँ के नबुझाउँ, उसलाई के मानौँ के नमानौँ, यो के खाले के खाले भनेर उनीहरू तपाईँबाट कन्फ्युज हुन्छ, बुझ्नु है। जानी जानी ढिलाइ गर्ने अथवा लुकेर अवरोध गर्ने हुन्छ तपाईँले त्यो व्यवहार, उनीहरूको व्यवहार, उनीहरूले गरेको व्यवहार अथवा आफ्नै व्यवहार, पढ्नुपर्ने व्यवहार, घुम्न जानुपर्ने व्यवहार, काम गर्नुपर्ने व्यवहार, हरेक विषयवस्तुलाई निर्णय दिनुपर्ने व्यवहार, गर्ने वा नगर्ने होइन, यो गर्छस् गर्छु तर नगरिदिने, त्यति बेला आउँछस् आउँछु तर नआइदिने, बुझ्नै? हुन्छ हुन्छ तर हुँदैन व्यवहारमा, बुझ्नै? जानी जानी काम ढिलो गर्ने वा बिगार्ने, जसले खासै यो मान्छे असन्तुष्ट छ भनेर स्पष्ट झल्किन्छ। यस्ता व्यवहारहरू बारम्बार गर्न मन लाग्ने, एकचोटि होइन, फेरि एकचोटि झुक्केर पनि होइन, एकचोटि परिस्थिति त्यस्तै भएर पनि होइन है, एकचोटि परिस्थिति त्यस्तो भएर एकचोटि होइन, त्यसले होइन। आज ज्वरो आइछ है, मलाई माफ गर्नु ल, जे जे हुन्छ म आज यसो हल्का फुल्का हुन्छ, ठिक छ नि होइन? त्यस कारणले त्यो गर्ने। अनि अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ पीडित जस्तो देखिने, आफू पीडित भएको भूमिका खेल्ने अनि पीडा अरू मार्फत पाए जस्तो देखाउने। बुझ्ने, म त पीडित, म त सक्दिनँ, त्यो भूमिका। तर बुझ्ने मान्छे नि यो पीडित हो कि पीडकको झुक्किने क्या। पीडक भनेको मैले भने मिलिरहेछ, ठिक छ नि होइन सर? प्लिज है, मैले यो जजमेन्टल नबुझ्नु, भएका कुरा मैले जुन क्लासिफिकेसन सिस्टम जुन छ DSM-5 र ICD-10मा र यसमा आधारित रहेर त्यो पर्सनालिटीको व्याख्या गर्न खोज्दैछु, जुन चाहिँ रिसर्च बेसमा हो। मैले यत्तिकै मनगणन्ते कथा भने होइन, नर्मली कतिपय साथीहरूको यो कुरा मिल्छ भने है फेरि तपाईँ किन तपाईँ स्माइल दिइराख्नु भएको छ धेरै साथीहरूले, यो त हो भित्र त अनि जस्तो नि होइन। के भने म पीडित, म श्रीमती पीडित जस्तो, अथवा मम्मी बुवाको पीडित जस्तो, अथवा गर्लफ्रेन्ड पीडित जस्तो, पुरुषको हकमा महिलाको हकमा बोयफ्रेन्ड पीडित जस्तो, अथवा मेरो परिवार छिमेकीले मलाई पीडा दिए जस्तो, अथवा कलेजले मलाई पीडा दिए जस्तो, अथवा जब सेन्टरको मलाई जब गर्ने ठाउँको जस्तो देखाउने, दोष चाहिँ अरू हुन् जस्तो, दोषी अरू हुन् जस्तो देखाइदिने, बुझ्ने? गर्न भन्दा हुन्छ भन्ने नगरिदिने, अनि गर्न भन्दा हुन्छ भन्ने नगरिदिने, अनि फेरि किन नगरे भन्दा गर्दैछु त भन्ने, तर गर्दै नगर्ने, बुझ्ने? अब नखान भन्दा हुन्छ मम्मी, नखान सक्दिनँ भन्नै नसक्ने। बाबु जब हुन्छ म गर्छु नि मम्मी, अब 2 दिन कुर्नु न, 5 दिन कुर्नु न, 1 दिन कुर्नु न, पढाइ जान्छु कि अब के जानु, म जानु पर्दैन, मैले पढ्नु पर्दैन, तर जाँदै नजाने। भर्ना गरौँ छोरा, गर्नु पर्दैन, भर्ना गर्दैन, कलेजै नजाने। बुझ्ने? अब नरिसा न छोरा, हुन्छ अमै कहाँ रिसाउँछन् मम्मी, तर रिसाइदिइहाल्ने।
सर, त्यो पीडित देख्ने किन पनि होला भन्दाखेरि उसले त मन नलागेको चिज भनिरहेको हुन्छ नि त।
मन नलागेको चिज भनिरहेको हुन्छ, तर उसलाई त्यो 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 कुरामा मजा आउँछ क्या, किनभने आफू दोषी जस्तो देख्नु पर्दैन नि त त्यसले, म त पीडित भनेर स्पष्ट देखिन्छ भन्ने हुन्छ नि त। तर ढुक्क हुने एउटा कुरा यता हेर्नु सरहरू, परिवारले मजाले बुझाएको छ यो सबै उसको प्यासिभ एग्रेसन, अथवा उसलाई त्यो परिवारलाई यो टर्म थाहा नहोला, तर यो केटाले यस्तो स्वभाव देखायो के हो यो, किन उनीहरूले हेल्दी स्वभाव पनि देखाएको छन् नि, तपाईँको पनि हेल्दी स्वभाव देखाएको छन् बचपनामा, अहिले तपाईँको नि अनहेल्दी स्वभाव देखाएको छन्, अथवा अनि पल्लो छिमेकीको अथवा फुपूको छोराको दाई भाइका छोरछोरीको नि हेल्दी स्वभाव देखाएको छन्, अनि कम्पेयर त गर्छन्, उनीहरूले साइकोलोजी पढ्नै पर्दैन नि कम्पेयर गर्न। ए उनीहरूले नै अरूका बुढाको नि स्वभाव देखाएको छन्, हामीरा बुढाको पनि देखाएको छन्, यसो तुलना गर्छन्, त्यसपछि ए त्यत्तिकै किन रियाब लाउँछन् र, सबै पढ्या हुन्छन्, राम्रोसँग पढ्या छन्, उनीहरूलाई थाहा छ। यदि तपाईँलाई पर्यो, तपाईँको बच्चामा त्यस्तो पर्यो भने तपाईँलाई पनि थाहा छ नि, तपाईँको छोरछोरीमा यस्तो व्यवहार देख्नुभयो भने, अथवा तपाईँको दाजुभाइमा यस्तो व्यवहार देख्नुभयो भने, तपाईँको बहिनीहरूमा यस्तो व्यवहार देख्नुभयो भने तपाईँलाई थाहा हुँदैन र, ए यो यसले यस्तो व्यवहार देखाइरहेछ यार भनेर थाहा हुन्छ। बुझ्नु है, त्यो कुरा ध्यान दिनु। अनुरोध गर्दा हुन्छ भन्ने, तर व्यवहारमा नदेखाउने भइसक्यो। मिटिङमा चुपचाप बस्ने, तर अन्तिममा आलोचना गरिदिइहाल्ने, त्यो छलफलमा चुपा लाएर बस्ने, भित्र गम खाने, अन्तिममा मलाई तपाईँको स्वभाव मन परेन बुवा भन्ने, ल अघि नै किन भनिनुहोस् त, निर्णय त मिलेरै गरे हो नि, तर उसले अन्तिममा भनिदिन्छ, भाँजो हालिदिइहाल्छ। जिम्मेवारी लिन्छ तर अधुरो गरिदिन्छ, मजाले जिम्मेवारी हुन्छ हुन्छ गर्छस् गर्छ, तर अधुरो हो नि, यस्तो ठाउँमा अड्काइदिन्छ, फ्याट अड्काइदिन्छ। त्यो कुरा बुझ्ने। प्रत्यक्ष रूपमा मन पर्दैन भन्दै भइगयो नि, मजाले भन्दा हुन्छ, तपाईँलाई कसरी स्वीकार्छन् परिवारले, तर हलो अड्काइदिन्छ क्या। त्यो स्वभाव चाहिँ प्यासिभ एग्रेसन भन्छ, बुझ्ने, ध्यान दिने, त्यो बुझ्ने। अब यो किन यस्तो हुन्छ भन्ने हुन्छ क्या। बायोसाइकोसोसल मोडलले के भन्छ भने कि त बायोलोजिकल, कि त साइकोलोजिकल, कि त सोसल भन्ने हुन्छ। किन न्युरो ट्रान्समिटर म्यानेज नभएर, अथवा सोच्ने तरिका जेनेटिक, हर्मोन डिसब्यालेन्स, सोच्ने तरिका भनेको साइकोलोजिकल फिचर, सेल्फ इस्टिम, बचपनामा पाएको दुःख, सम्बन्धमा कन्फ्लिक्ट, एक्लै बस्नु पऱ्यो, कार्य क्षमतामा समस्या, कार्यस्थलमा समस्या, सेल्फ स्टिम डाउन अथवा के के कारणले निराशा, धेरै कुराले उसलाई यो प्यासिभ एग्रेसन विषयहरू तपाईँलाई स्पष्ट रूपमा देखाइदिन्छ। बुझ्नु है, त्यो कुरा बुझ्नु। अब असन्तोष पनि कस्तो खाले असन्तोष, चुपचाप बसेर लास्टमा असन्तोष। सन्देह पनि कस्तो सन्देह, शब्दमा सकारात्मक, व्यवहारमा नकारात्मक। शब्दमा चाहिँ एकदम ओहो मजाको महान, तर व्यवहारमा के एकदमै अव्यवहारिक जस्तो। दोष जति सबै बाहिर थुपार्ने, असन्तुष्टि लुकाउँदै लुकाउँदै एक्सप्रेस गर्ने, प्रतिरोध सेन्सिटिभ तरिकाले गर्ने। यो स्वभाव भएको चाहिँ एकदमै प्यासिभ भएको मान्छे, तर उसले लास्टमा एग्रेसन देखाउने स्वभाव हो। तपाईँले यसमा धेरै ठुलो काम गर्नुपर्छ। यसको हामी टेस्ट पनि गरिसकेका छौँ। हामीले अस्ति 10वटा पर्सनालिटी टेस्ट गर्दाखेरि त्यो टेस्ट गरेका छौँ, प्यासिभ एग्रेसन। तपाईँको टेस्ट हेर्नु त कति नम्बरको टेस्ट हो, त्यहाँ हेर्नु त, टेस्ट कति नम्बरको थियो? थर्डमा प्यासिभ एग्रेसन स्वभाव छ छैन त्यो देखाइएको छ है, 10वटा पर्सनालिटी मात्रै। त्यो अब वर्कआउट गर्नुपर्ने ठाउँ प्रशस्त हुन्छ है, किन भन्दा यसले कहाँ कहाँ असर पर्छ भन्ने हुन्छ। सबभन्दा सेन्सिटिभ असर त अन्तर्व्यक्तित्व सम्बन्धमा, तपाईँलाई फ्यामिलीमा, छिमेकीमा, कलेजमा, साथीमा, जीवनसाथीमा प्रत्यक्ष असर पर्छ। उनीहरू तपाईँले गरेको व्यवहारप्रति हैरान हुन्छ, भगवान् के भइरहेछ यार, के हो यो, के खाले हो यस्तो हुँदै, जबकि तपाईँलाई अलिकति गाह्रो हुँदा यत्रो आपत पर्छ भने त्यो प्यासिभ एग्रेसन हुने व्यवहारमा ठुलो गाह्रो हुँदा तपाईँले अहिले यो ग्रुपले यही विषयमा प्रेजेन्टेसन दिनुपर्छ है ल, त्यो अहिले मैले भनिसकेको छु, तपाईँले त्यसलाई एकदमै सोचेर लेख्नुपर्छ है प्लिज ल। तपाईँ ग्रुप बन्छ, त्यो ग्रुप पनि छ सायद, साँच्ची नै गर्नुपर्छ है, याद गर्नु है, यो सिरियसली ध्यान दिनु प्लिज, किनभने मेरो एकहोरो लेक्चरले मात्रै तपाईँहरूलाई सजिलो हुँदैन। एकदम मलाई आज ज्वरो आइछ, त्यो मेरो प्रस्तुतिकरण पनि मजाले नबुझ्नु भएको होला, पछाडिको साथीले सुन्नु पनि भएको छैन क्या हो। त्यस कारणले तपाईँको लिडरहरू जो जो हुनुहुन्छ तपाईँले प्रेजेन्टेसन तपाईँले दिनुपर्छ प्लिज ल, यो कुरा ध्यान दिनु है। यसले गर्दा कार्यस्थलमा एफेक्ट गर्छ, कार्यस्थलमा असर गर्छ, वर्क प्लेसमा भने आत्मसम्मानमा असर पर्छ। कतिपय हकमा आफ्नै पर्सनालिटी आफूलाई मन पर्दैन, म किन यस्तो यार, हुन त हो लटर पटर त भयो होइन, रिजेक्ट त गरेँ, एग्रेसन त देखाएँ, अन्तिममा आफूलाई पछुतो हुन्छ। यसले गर्दा सम्बन्धमा समस्या, अनेक ठाउँमा समस्या, त्यो कुरा हुन्छ, बुझ्ने। अनि दीर्घकालीन रूपमा निराशा, आक्रोश जात्रै हुन्छ। त्यसले गर्दा बारम्बार रियाब धाउनुपर्ने हुन्छ, बारम्बार कुलतमा फस्नुपर्ने हुन्छ। यसले गर्दा विभिन्न असहजताहरू पैदा गर्नुपर्ने हुन्छ। त्यस कारण मेरो पर्सनालिटी प्यासिभ एग्रेसन सम्बन्धी छ भने मैले त्यसमा वर्कआउट गर्नुपर्छ, किनभने आफू अवेर नभएसम्म यो स्वभाव त निरन्तर जाने प्रक्रिया हो। किनभने 18 वर्षभन्दा पछि त्यो व्यक्ति पर्सनालिटी स्थायी हुने लगभग निश्चित हुन्छ, बुझ्नुभयो नि। त्यस कारण यो विषयमा अब काम गर्न कोसिस गरौँ, ठिक छ। र यो कन्सेप्ट यहीँ रोकेर अब तपाईँमा क्वेसन एन्सर गर्न यसैमा लाग्छु ल। नमस्कार, धन्यवाद।